र आज धेरैजनाले हाम्रो सभासदज्यू उपस्थित रहनुपर्छ भन्ने पनि सोचमा तपाईँहरू परिरहनु भएको होला र उहाँ यहाँ उपस्थित रहनै पर्दैन, किन भन्दाखेरि उहाँले आफ्नो कामले यहाँ जितिसक्नु भएको छ। साङ्सेरमा खासमा हामीले यसरी चुनावी प्रचार पनि गरिरहनु पर्छ जस्तो मलाई लाग्थेन, तर एउटा राजनीतिमा यो गर्नुपर्ने एउटा प्रक्रियामा पर्ने हुनाले गर्दाखेरि आज हामी यसरी भेला भएका छौँ। उहाँले आफ्नो कार्यले हाम्रो साङ्सेमा उहाँले आफ्नो मन जितिसक्नु भएको छ र जुन प्रकारले सभासदज्यूले आज हामीले धेर जसोले उहाँलाई इलेक्सनमा भोट पनि दिएका होइनौँ, स्वयं म आफैले पनि उहाँलाई भोट दिएको होइन, किन भन्दाखेरि म एउटा सिद्धान्तमा जिउने व्यक्ति परेकोले गर्दाखेरि मैले उहाँलाई भोट दिएन। किन भन्दाखेरि पार्टीको क्याडरलाई, पार्टीको क्यान्डिडेटलाई भोट दिनु एउटा अधिकार रहेकोले गर्दाखेरि मैले उहाँलाई दिएको होइन। उहाँ इन्डिपेन्डेन्ट उठेर आउनुभएको है र उहाँले एउटा जनमानसमा आफ्नो मन जित्नु भएर उहाँले विजय प्राप्त गर्नुभयो र उहाँ त्यस पश्चात पार्टीमा उहाँ जोइन भइसके पश्चात आज मलाई लाग्छ आज उहाँ सभासद भइसके पश्चात 39 नम्बर समष्टिलाई सधैँभन्दा अझ जोडेर है सबैलाई मिलाएर आज गर्नमा उहाँले जतिको भूमिका अरूले गर्न सकेको छैन जस्तो मलाई लाग्छ। उहाँले पक्ष विपक्ष कसैलाई पनि नछुटाइकन आज काम गरिरहनु भएको छ। विभिन्न क्रियाकलापहरू उहाँले आफ्नो निजी कोषबाट विभिन्न क्षेत्रहरूमा विकासको कार्यहरू गरिरहनु भएको छ। आज हामीले यहीँ अघि देखिरहेका छौँ। आज हामीले सोचेका पनि थिएनौँ यो जुन चाहिँ यो आजको यस अघिको रोड उहाँले आफ्नो निजी कोषबाट जुन प्रकारले उहाँले गरिरहनु भएको छ र आज सबैलाई मन छुने उहाँले काम गरेको हामीले अघि देखिरहेका छौँ। यसरी नै बिमारी है त्यत्तिकै छ अनि अन्य विविध कार्यक्रमहरूको लागि पनि उहाँले सदैव अघि सरेर उहाँले काम गरिरहनु भएको छ र त्यसले गर्दाखेरि आज हामीले उहाँले दुई हात अगाडि सारेर हामीलाई साथ दिइरहेको छ भने हामीले पनि यस समय आज उहाँलाई साथ दिएको हुनुपर्छ भन्ने पनि म सम्पूर्ण साङ्सेरवासीलाई अनुरोध गर्न चाहन्छु। आज हेर्नुहोस्, भोलि आएर यहाँ भन्ने धेरै हुन्छन्, तर आज गर्ने भनेको आज हामी नै हो। आज सभासदज्यू जुन प्रकारले उहाँ हुनुहुन्छ, उहाँ अझै पनि के अरे 4 वर्ष आज हेर्नुहोस् ग्राम पञ्चायत बिजिपिएमको झोलीमा छ, समिति बिजिपिएमको झोलीमा छ, आज जिटिए है डल्लै व्यवस्था आज बिजिपिएमको झोलीमा छ र त्यसले गर्दाखेरि 4 वर्ष आज गर्नुपर्ने भनेकै आज ग्राम पञ्चायतले गर्नुपर्ने, आज समितिले गर्नुपर्ने, आज सभासदले गर्नुपर्ने अवस्थाहरू छ। भोलि आएर यहाँ भन्ला कसैले के गर्छु यस्तो गर्छु, तर हामीले चाहिँ बोल्नुभन्दा अगाडि हामीले यहाँ गरेर देखाएका छौँ। आज हामीले ग्राम पञ्चायतबाट आज विभिन्न क्षेत्रमा हामीले कामहरू फ्याँकिसकेका छौँ। सभासदज्यूले कसैलाई नछुटाइकन त्यो कामहरू दिनुपर्छ भनेर आज गाउँ गाउँमा हामीले मसिनो मसिनो कामहरू फ्याँकिसकेका छौँ। आज सभासदज्यूले आज विभिन्न क्षेत्रहरूमा आफ्नो निजी कोषबाट कामहरू उहाँले दिइसकेको छ। त्यसले गर्दाखेरि हामीले यहाँ गन्ती घरमा आएर बोल्नुभन्दा अगाडि नै हामीले त्यहाँनिर कामहरू हामीले बिजिपिएमको पक्षबाट हामीले कामहरू दिइसकेका छौँ। त्यसरी नै सिङ्कुनाको कुरा गर्दाखेरि आज हामीभन्दा धेरै भेटरेन हाम्रा जेके राईज्यूले जुन प्रकारले तपाईँहरूलाई कुरा राख्नुभएको छ, आज सभासदज्यू भइसके पश्चात, आज बिजिपिएमको झोलीमा भइसके पश्चात आज जुन प्रकारको कर्मचारीहरूको जुन चाहिँ सिजनलको व्यवस्थाहरू थियो त्यो पनि 50% त्यो सकेको छ। अब त्यो आउँदो जुन चाहिँ 50% छ त्यो पनि आउँदो दिनमा हुने उहाँले एकदमै जानकारी गराइसक्नुभएको छ। उहाँले आज विभिन्न प्रकारको सिन्कोनाको विषय लिएर उहाँले डाइरेक्टरसँग, माथिल्लो तहको निकायहरूसँग उहाँले वाद विवाद गर्दै उहाँले आफ्नो खर्चहरू पेलेर हाम्रो सिपिएलका टिमलाई उहाँले विभिन्न जग्गाहरूमा उहाँले लाने कामहरू गरिरहेको छ। त्यसले गर्दाखेरि आज जुन प्रकारले उहाँको अगुवाईमा हाम्रो समष्टि चलिरहेको छ, एकदमै राम्रो प्रकारले उहाँले चलाइरहनु भएको छ। आज हामीले देख्छौँ हो, आज दुई पक्ष भएर एउटा यो चुनावमा लडिरहेको छ। आज खालि एकतर्फ बीजीपीएम भएर उहाँ अर्कोतर्फ एउटा विभिन्न प्रकारको के अरे विवादहरू ल्याएर एउटा एक झुन्ड भएर उहाँहरू एकतर्फ भइरहेको छ। आज हेर्नुहोस्, एउटा म इक्जाम्पल दिन्छु, फुटबलमा पनि एउटै गाउँको है, एउटै गाउँको त्यही गाउँको खेलाडीहरू दिनौँ प्र्याक्टिस गरेर है एउटा तालमेल राखेर गऱ्यो भने त्यो टिम एकदमै राम्रो हुन्छ। आज तर त्यो टिममा मगाएको छ, विभिन्न प्रकारको खेलाडीहरू मगाएर त्यहाँनिर राखिएको छ, तर त्यो टिम आज हामीले देखिरहेको छौँ सञ्जालमा। उहाँहरू एउटा हेर्नुहोस्, फुटबलमा एउटा आफ्नो एउटा नियम हुन्छ, गोलकिपर है, एउटा डिफेन्स, एउटा फरवर्ड लाइन खेल्ने, तर उहाँहरूको आज त्यो मिलेको छैन, सबैजना स्कोर गर्ने तर्फमा छ। हामीले सञ्जालमा देखिरहेको छौँ, सामाजिक सञ्जालमा उहाँहरू कसले बेसी गोल हाल्ने भन्ने तर्फमा आज त्यहाँ लडाइँ परिरहेको छ है। त्यो प्रकारको हामीले त्यो झुन्डा देखिरहेको छौँ र त्यसले गर्दाखेरि आज हामीले बुझ्नुपर्छ, आज हामी एउटै परिवारमा, आज हामी एउटै टिममा बसेर हामीले कार्य गरेर आइरहेका छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ हामीले यसतर्फको चुनावमा हाम्रो 39 नम्बर समष्टिबाट एउटा बहुमत भोट दिएर हाम्रो गोपाल सर जो एउटा गोर्खाको छोरा हुनुहुन्छ र उहाँलाई विपुल मतले हामी जिताउनेछौँ भन्ने पनि हामी तपाईँहरूलाई विश्वास दिलाउन चाहन्छौँ। र मलाई लाग्छ हाम्रो यो साङ्सेर बुथबाट हामीले एकदमै राम्रो प्रकारले मत ल्याएर उहाँलाई विजय दिलाउँछौँ भन्ने तपाईँहरू सबैलाई विश्वास दिलाउँदै र म आशा राख्छु हजुरहरू सबैले विशेष कार्यलाई ध्यान दिनुहोस्। विशेष हाम्रो सभासदज्यूको सोच विचार अनि उहाँको जुन कार्य प्रणाली छ उहाँलाई पनि साथ दिएर तपाईँहरूले यसपल्ट है उहाँलाई सबैले साथ दिएको हुनुपर्छ भन्दै तपाईँहरूलाई आह्वान गर्दै र विशेष म मेरो दुई वक्तव्यलाई यहीँ शेष गर्दछु। धन्यवाद।